भन्ने मलाई आशा छ। र म परिमार्जन हाम्रो साहित्यमा, हाम्रो लेख रचनाहरूमा अझ स्तरीय, अझ मार्मिक, अझ राम्रो हुँदै जान सकोस्। शुभकामना। धन्यवाद।
हामीले चाहिँ के भन्न चाहन्छौँ भने सुल्झाउँदै आउँदै गर्दा हाम्रो यो साहित्य नियमित श्रृङ्खलामा हाम्रो उपस्थिति साहित्यिक अनुरागीहरू कहिले बाक्लै हुने गर्छ, कहिले पातलो पनि हुने गर्छ। आजको उपस्थिति अघि पछिको भन्दा अलिक बाक्लो छ र सबैले यसलाई केही न केही रूपमा कुनै न कुनै रूपमा चाहिँ छुँदै गएको यसको सन्देश मलिनो होस्, चर्को रूपमा होस्, पुग्दै गएको हो कि भन्ने पनि लाग्छ। जे होस्, साहित्य भनेको समाजको एउटा बिम्ब हो। हामीले समाजमा हाम्रो दिनहुँ हाम्रो चाहिँ आचरणहरू, त्यो साहित्य, शिक्षा, सङ्गीत, कला, राजनीति जहाँ जे गर्छौँ, व्यवसाय जहाँ गर्छौँ, त्यो सबैको अनुभव, त्यसको बिम्ब चाहिँ त्यो अनुरागीहरूले चाहिँ त्यसलाई चाहिँ पुरस्कृत गराएर ल्याएर प्रस्तुत गर्नुहुन्छ। त्यो चाहिँ भनेको चाहिँ यथार्थ हो। र यसलाई चाहिँ अझ हाम्रो भनाइ के छ भने हामी यहाँ चाहिँ यो विकृतिका, विसङ्गतिका, भ्रष्टाचारका कुराहरू, राजनीतिकमा आएको त्यहाँ विभिन्न प्रकारका चाहिँ
सुन्नु न। अँ,
समस्याहरूमा औल्यायौँ।
त्यही त भन्नै सिकियो।
तर त्यसका साथसाथै हामीले त्यसको उपाय पनि केही छ। यो संसारमा समस्याको उपाय नभएको केही छैन, त्यसको निकास हुन्छ छ। त्यो निकासको लागि सबैले पहल गर्नुपर्छ। हाम्रो त्यो आवाज कम छ, हामी पछि परेका छौँ भन्ने यो यहाँ अभिव्यक्त भएको कथा, गीत अथवा त्यो साहित्यका जुन प्रस्तुति हो, त्यसले जो आन्दोलन निम्सरो छ त्यसलाई अलिक उचाइमा लानुपर्छ र हाम्रो पनि कुनै न कुनै प्रकारको योगदान रहन्छ, सहयोग हुन्छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने भयो भन्ने मैले धेरै बुझेको छु।
के त्यो क्रममा नि के लेख्नु, अनि तपाईँले यो कुरा यो कुरा राख्दाखेरि मान्छेको पैँचान बाँच्ने खेतहरू किन बाँच्ने
त्यस कारणले बुझ्ने क्रममा अर्को के पनि हो भने म अनुरोध गर्छु, हाम्रो यहाँ थुप्रै प्रकारको विसङ्गति विमतिहरू पनि छन्, तर त्यसकै विरुद्ध नियमित रूपमा, संस्थागत रूपमा, राजनीतिक रूपमा, सैद्धान्तिक रूपमा लड्दै भिड्दै आएको सङ्घर्षको इतिहास पनि यहाँ छ।
त्यसलाई दोक्रामा राख्यो भने यताउता बस्छ, कस्तो लेखेको छ, कस्तो होला देखिया छ। अनि अर्को कुरो, यसमा मलाई पहिले भनेको कुरा तपाईँहरूले यो विकल्प लेखिदिन्छु,
यो हुँदै नभएको होइन। हामी त्यो चिज जसको हाम्रो आम हाम्रो नेपालको सन्दर्भमा हामी श्रमजीवी नेपाली जनताको हितसँग जोडिएको छ, हाम्रो नेपालको राष्ट्रिय स्वाधीनताको स्वाभिमानसँग जोडिएको छ, हाम्रो युवाहरू विदेशी पर्ने जनजीविकाको समस्यासँग जोडिएको छ र जनताले भोग्नु परेका अन्यायपूर्ण जल्लाबल्ला समस्यासँग न्यायपूर्ण आन्दोलनसँग जोडिएका सवालहरू छन्।
यसको मुद्दै अनि यो चिजको यहाँ राखेपछि त्यो सबै रमाइलो। हामीमा राखेपछि तिनीहरूले खालि ठाउँमा ब्ल्याक एन्ड व्हाइटमा राखेर, ब्ल्याक एन्ड व्हाइटमै राखेर त्यसैले खालि खाली ठाउँमा राखिदिया भए अझै राम्रो। अब यो पाठ सिद्धियो।
ती सवालहरूलाई चाहिँ हामीले सूत्रबद्ध गरेर अगाडि बढाउनु पर्नेछ। आवश्यकताको तुलनामा हाम्रो त्यो साहित्य क्षेत्रमा होस्, सङ्गीत क्षेत्रमा होस्, त्यो राजनीतिक क्षेत्रबाट पनि के छ, कमजोर छ, निम्सरो छ। र आज यो अवस्थामा रहँदै रहँदै गयो भने हाम्रो योभन्दा अझ कैयौँ बेग्रालाई हामीले जस्तो अहिले विभिन्न मिडिया र माध्यमबाट हामीले तपाईँ हामीले त्यस्तो कुनै ठाउँ रहेन सार्वजनिक पद धारण गरेको संस्था व्यक्तिको हो जहाँ जो चाहिँ भ्रष्टाचारमा नमुछिएको होस्। अब त सायद त्यस्तो पात्रै छैन कि, त्यस्तो राजनीतिक कर्मी नै छैन कि, साहित्यिक कर्मी नै छैन कि, कुनै त्यो लेखक कलाकारै छैन कि, त्यस्तो हुन जान्छ। कतै त्यस्तो भएर चाहिँ जनतामा अरू वितृष्णा हुन नआओस्। र यसको चाहिँ कारण के हो भने एउटा त हाम्रो पश्चिममा तर्फको आएको छाडावाद पनि हाम्रो देशमा मौलाउँदै गएको हो। सही र साँचो सत्य कुरा र हाम्रो आफ्नो हितको लागि, वर्गको हितको लागि हुँदै आएको आन्दोलनको पक्षमा हाम्रो ध्यान कम गएको पनि हो। त्यसो हुँदाखेरि त्यो पक्षलाई पनि उजागर गर्ने र आगामी दिनहरूमा हाम्रा कलमजीवी मित्रहरू, साहित्य अनुरागीहरूले अलिकति लेख्ने बानी अभ्यास गर्नुभयो भने हामी चाहिँ निम्सरो मात्रै छैनौँ, हामी त्यसपछितर्फ हाम्रो चाहिँ आन्दोलन पनि आफ्नो गतिमा अगाडि बढिरहेको छ, लागिरहेको छ। त्यसको हाम्रो यात्रा, हाम्रो बाटो तय गर्नुपर्ने बाटो छ भनेर एउटा सुखद सन्देश आम जनतामा पुग्नेछ, उपस्थित हामी अनुरागीहरूमा पनि पुग्नेछ। र आजको यस कार्यक्रममा उपस्थित भएर सबैका साधनहरू सुनियो, बुझियो, त्यसले केही कुराको अपेक्षा गरेछ भन्ने मैले अनुभूति गरेको छु। त्यही दिशातिर यो नियमित साहित्य शृखला जो चाहिँ छ, यसले गर्दै आएको नियमित कार्यक्रम छ, यसलाई अझ उचाइमा पुर्याउनलाई हाम्रो तर्फबाट पनि सबैले अरू सक्दो सहयोग पुर्याएर अरू यसलाई चाहिँ प्रेरणादायी बनाउँदै लैजाउँ र यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै।
दुई चार शब्द राख्ने मौका दिनुभएकोमा आयोजकलाई धन्यवाद। नमस्कार।
अब त्यसलाई अब संक्षेपमा अब छोटकरीमा राख्नको लागि पनि अब अलिकति धेरै कुराहरू त्यसमा आउँछन्। यो यहाँ भनिएको छ साहित्य, सङ्गीत र कलाको श्रृङ्खला, यी सबैलाई गाइड गर्ने चाहिँ दर्शनशास्त्र नै हो। राजनीतिलाई गाइड गर्ने पनि दर्शनशास्त्र हो, इतिहासलाई गाइड गर्ने पनि दर्शनशास्त्र हो। अहिले हामी बाहिर बस्दाखेरि साथीहरूको बिचमा यो अहिले हालसालै चर्चामा आएको जलजला उपन्यास मोहन विक्रम सिंहले लेखेको त्यो बारेमा थोरै चर्चा गरेका थियौँ र त्यसको सम्झना आयो मलाई। त्यहाँ एउटा भनाइ, मोहन विक्रम सिंह 91 वर्षको कम्युनिस्ट नेता, अब नेपालको कम्युनिस्ट आन्दोलनमा एक ठाउँबाट उहाँको योगदान छ। उहाँले के भन्नुभएको छ भने हरेक लेखक कलाकारहरूले, राजनीतिज्ञहरूले, वैज्ञानिकहरू सबैले दर्शनशास्त्रको अध्ययन गरेको हुनुपर्छ भनेर भन्नुभएको छ। त्यहाँ भनेकै कुरा हो। अब त्यो फेरि जटिल विषय हो, अलिकति बुझ्न पनि गाह्रो। अब एक त मैले कलम चलाउँछु, पढ्ने व्यक्तिहरूको पनि एउटा अभाव हुन्छ, तर महत्त्वपूर्ण विषय हो। अब म छोटकरीमा त्यही सम्बन्धी प्रसङ्ग एउटा सानो विषयवस्तु त्यही दर्शन सम्बन्धी नै यहाँ समक्ष प्रस्तुत गर्दछु। एउटा दर्शनशास्त्रमा मूलभूत कुरा के हो भने यो हामीहरू विचारमा विभाजित, दुईटा खेमामा विभाजित हामीहरू छौँ। अब तपाईँ हामीहरू एउटा खेमामा पर्छौँ जो हामीले आफूलाई प्रगतिवादी भन्छौँ, क्रान्तिकारी भन्छौँ। अर्को थरी हाम्रो अपोजिट धारमा बहनेहरू अर्को विचार लिन्छ। यो दुईटा विचारमा हामीले एउटा विचार समात्छौँ। त्यो के भने यस सम्पूर्ण सांसारिक गतिविधिलाई केले हाँक्छ, आधारभूत कुरा के हो भन्ने एउटा दर्शनशास्त्रको क्वेसन हो। सबभन्दा सुरुको हल गर्नुपर्ने, जान्नुपर्ने कुरा दर्शनशास्त्रको पहिलो विषयवस्तु दुईटा प्रश्न। अब यो संसारका सम्पूर्ण परिघटनाहरूलाई गाइड गर्ने कुरा के हो? पदार्थ हो कि विचार हो? विचार भनेपछि बुद्धि, माइन्ड हो। अब पदार्थ भनेपछि अब है ढुङ्गा, माटो, जड वस्तु हो। अब तपाईँ हामी भौतिकवादीहरू, कम्युनिस्टहरू, हामीले भन्छौँ पदार्थ प्रमुख हो भन्छौँ हामीहरू। म्याटर, त्यसलाई इङ्ग्लिसमा म्याटर भन्छ। त्यसो भएर म्याटरबाट म्याटरलिजम हुन्छ, भौतिकवाद। हामी भौतिकवादी हौँ। हाम्रो भनाइ के भने पदार्थ नै प्रमुख हो, पदार्थ नै सर्वेसर्वा हो, पदार्थ नै एउटा चाहिँ अणु परमाणुहरू पदार्थ हुन्। अब तपाईँ म यहाँ बोल्न सकेको छु, यसमा पदार्थकै then छ। अब यो कुरो मलाई सबैभन्दा यो हाम्रो समाजमा, पुरानो समाजमा मनपर्ने एउटा दार्शनिक उद्दालक आरुणि, अहिलेको मान्छे होइन, धेरै अगाडिको ईसा पूर्व सायद 8औं शताब्दीका, 800 वर्ष पहिलाका, ईसाको जन्मभन्दा पनि 800 वर्ष पहिलाका 8औं शताब्दीका उद्दालक आरुणि अथवा उपनिषदमा उनको उल्लेख छ। छान्दोग्य उपनिषदको 6औं अध्यायमा उनको र उनको छोरा श्वेतकेतुको बीचमा डायलग छ, एउटा संवाद छ। त्यहाँ उनले मामुली उदाहरणबाट पदार्थ चेतनाभन्दा पदार्थ प्रमुख हो, पदार्थबाटै चेतनाको निर्माण हुन्छ भन्ने कुरो बताएका छन्। कसरी भेरिफाई गरेका छन्, प्रमाण उनले यो प्रयोगात्मक रूपबाटै देखाएका छन्। के गर्छन् त भने सामान्य छ तपाईँहरूलाई बुझ्नलाई।
उनको छोरा श्वेतकेतु 12 वर्ष पढेर आएको हुन्छ। त्यो बेलाको अब अध्ययन चाहिँ त वेद शास्त्रको अध्ययन नै प्रमुख हो। उसले 12 वर्षसम्म अध्ययन गरेर आएपछि, बाबु म तिमीलाई केही प्रश्न सोध्छु, तर त्योभन्दा अगाडि तिमीले एउटा शर्तको पालना गर्नुपर्छ। के हो बुवा? म गर्छु। तिमी 15 दिनसम्म उपवास बस, केही नखाइकन पानी खाऊ, तर अरू केही नखाइकन बस त भनेपछि होस् बुवा भन्छ। ऊ 15 दिनसम्म उपवास बस्छ, अनसन भन्नु न, अनसन बस्छन् नि, पानीसम्म पिउँछन् होला, अरू केही खाँदैन। 15 दिनसम्म उपवास गरेपछि अनि बाउको सामुन्ने आउँछ, ल भन, तिमीले 12 वर्षमा जो वेद शास्त्रको अध्ययन गर्यौ, म सोध्छु त्यो ऋग्वेदको 190औं मण्डलमा के भनेको छ भन त भनेर सोध्छ। उसको दिमागले नै काम गर्दैन, भन्न खोज्छ, सक्दै सक्दै हार खायो, सकिनँ बुवा भन्छ। ल ठिकै छ, त्यति जित्न ल जाऊ अब तिमी खाना खाऊ, अब 10-15 दिनसम्म खाना खाएपछि फेरि तिमी र म फेरि भेटेर कुरा गरौँला। अनि उसले खान्छ, टन्न खाने गर्छ। अनि 15 दिनपछि फेरि छोरालाई बोलाएर ल अब भन त बाबु, त्यो जुन मैले अब अर्कै प्रश्न सोध्छु त्यो कुरो त तिमीले तयार गरौला भनेर उनले अर्को एउटा सोध्छन्। त्यो बेला फटाफट भनिदिन्छ। अनि उसलाई भन्छ, देख्यौ बुझ्यौ, तिमी यसभन्दा अगाडि मैले सोद्धाखेरि केही पनि बोल्न सकेनौ, भन्नै सकेनौ, पढेको कुरा सबै भुल्यौ, अहिले फटाफट भनेको छौ, कारण के हो भनेपछि महत्त्वपूर्ण कुरो के हो भने तिम्रो दिमाग, तिम्रो विचार, तिम्रो बुद्धि केबाट बन्यो त भने तिमीले खाएको अन्नबाट बन्यो। अन्न भनेको के हो? अन्न भनेको भौतिक तत्त्व हो, पदार्थ हो। अब यही माटोबाट चामल बन्छ, माटोबाट गहुँ बन्छ, माटोबाट मकै बन्छ, त्यो खान्छौँ, सागपात तरकारी खान्छौँ, त्यो माटोबाट बन्छ। अनि हामी चाहिँ हाम्रो चेतना वृद्धि हुन्छ, दिमाग तगडा हुन्छ। अनि हामी अब यो डाक्टरहरूले भन्छन् यो घोटाप्रे भन्ने, घोटाप्रे खाएदेखि दिमाग तेजिलो हुन्छ भने त्यो हो, वास्तविक हो। त्यो पनि त अब भौतिक पदार्थबाट उब्जिएको कुरो हो नि त। त्यसो भएर यो सम्पूर्ण अब डार्विनको सिद्धान्त पनि पहिला पृथ्वीबाट केही पनि थिएन, शून्य थियो। अनि बिस्तारै चाहिँ पानी भयो, वायु भयो, अनि वनस्पतिहरूको सिर्जना भयो, अनि प्राणीहरूको सृष्टि भयो। सबभन्दा पहिला जेलीफिस नामक सामुद्रिक एकदम तल्लो स्तरको अब एक सेल भएको त्यस्ता प्राणीहरू निस्किए, विकसित भएर बल्ल मानिस भयो, मानिस भएपछि बल्ल चेतनाको प्रादुर्भाव भयो। त्यसो भएर चेतना त धेरै पछि बन्यो भौतिक पदार्थबाट। त्यस भएर भौतिक पदार्थ प्रमुख हो भनेर उनले छोरालाई जानकारी दिन्छ। यो एउटा सामान्य प्रयोग है। त्यो बेलाको अवस्थामा कति एउटा हाम्रो डाक्टर कृष्णराजले एउटा स्ट्याटस फेसबुकमा लेख्नु भएको, किन अहिलेको समयका मानिसहरूको चेतना यो हाम्रा पहिलाका ऋषिमुनिहरू कपिल साङ्ख्य दर्शनको चल्दा कपिलको जतिको पनि छैन, किन यो मन्दिरमा लुँडो लाएर जाने, अदृश्य भगवान, काल्पनिक भगवानको पछि लाग्ने किन भनेपछि हामीभन्दा ती धेरै अग्रिम सोच्न सक्ने रहेछन्, हामी खत्तम भनेर अलिकति दुःख लाग्छ, हामीले परिवर्तन गर्न सकेनौँ भनेर लेख्नु। यही कुरा मैले अनुरोध भेटाएँ। धन्यवाद।
केही चाडपर्वहरू पनि सुरु हुन्छन्। यो जनै पूर्णिमा पनि यही महिनामा छ, कृष्णाष्टमी छ, त्यस्तै नागपञ्चमी छ। यी विभिन्न चाडपर्वहरू यही महिनाबाट सुरु भएका छन् र बोलबम भन्दै सडकमा जात्रा देखाउने पर्व पनि यही महिनामा छ। त्यस्तै नेवारी जात्राहरू छन्, हैन, नेवारी परम्पराका थुप्रै चाडहरू पनि यस महिनामा पर्छन्। अहिले हामी च्याट जीपीटी र एआईको जमानामा छौँ। यहाँ प्राय हामी सबै भौतिकवादीहरू नै छौँ। यद्यपि हामीले हाम्रा चाडपर्व र संस्कृति संस्कारहरूलाई रूढिवादी तरिकाले मनाउँदै आएका छौँ। होला कोही कसैले कता कति केही मात्रामा सुधार गरेका छौँ होला, परिवर्तनका साथ पनि पर्व मनाएका छौँ होला, तर अधिकांश हामीहरू पुरातनवादी ढर्रामै छौँ। जनै पूर्णिमा नजिकै आएको हुनाले त्यसका बारेमा म केही बोल्न चाहन्छु। यो विशेष गरी तागाधारी जातहरूको पर्व, बाहुनहरूले यस पर्वमा नयाँ जनै भिर्छन् बाहुन छेत्रीहरूले। र यो रक्षाबन्धनको किंवदन्ती के छ भने सत्ययुगमा दानवहरूलाई देवताले लखेटेपछि गुरु बृहस्पतिले डोरो बाँधेर रक्षा गरेका हुन् भन्ने छ। त्यस्तै अर्कोमा फेरि विष्णुले राजा बलिलाई डोरो बाँधेर वचनबद्ध गराएको भन्ने किंवदन्ती पनि छ। यो जनैका शिखाका तीनवटा डोरा ब्रह्मा, विष्णु र महेश्वर भनिन्छ र अर्का थरी तीनवटा डोरा कर्म, उपासना र ज्ञानको प्रतीक मानिएको छ। यो तागाधारी बाहेक जुन मतवालीहरू छन् तिनीहरूलाई कर्म, उपासना र ज्ञानबाट बाहिर राख्नुपर्छ भनेर होला सायद त्यति बेला त्यस समयका जुन ताखाबाठा ऋषिहरू थिए, पुरोहितहरू थिए, पण्डितहरू थिए, उनीहरूले मतवालीहरूलाई जनै भिर्न दिएनन्। र एउटा डोरो भिर्ने परम्परामा पनि माथिल्लो जातका भनिएकाहरूले विभेदको सिर्जना गरेका छन्। जनै भिर्नाको अन्तर के हो भने जनै भिर्नेहरू श्रेष्ठ हुन्, कुलीन हुन्, उच्च जातका हुन् र नभिर्नेहरू नीच हुन्, तल्ला जातिका हुन्। आफूलाई माथिल्लो जातिको चोखो निष्ठ उच्च जातको हुँ भन्नेले दम्भ प्रस्तुत गर्नको लागि नै यो जनै भिर्ने चलन चलाएको हो भन्ने यो मेरो व्यक्तिगत ठहर हो। यहाँहरू यसमा चाहिँ असहमत हुन पनि सक्नुहुन्छ। यो मानसिकता जुन छ, यो परम्परा छ, यी कतिपय परम्पराहरू अलिकति गलत रूपमा रूढका रूपमा आएका छन्। अझ कमरेडहरू जो चर्का चर्का कुरा गर्नुहुन्छ उहाँहरू जनै बेगर भान्सामा नजाने पनि कतिपय कमरेडहरू हुनुहुन्छ, होइन? भान्सामा जानुपर्दा जनै भिरेरै जाने खालका कमरेडहरू पनि हुनुहुन्छ। विशेष गरी यो जनै पूर्णिमामा मलाई राम्रो के लाग्यो भने नेवारहरूले जुन क्वाँटी खान्छन् त्यो गेडागुडी, टुसा उम्रेका गेडागुडी, त्यसले चाहिँ पौष्टिक ता पनि दिने र त्यसले राम्रो गर्ने, केही तापक्रम दिने, यो गेडागुडी स्वास्थ्यकर पनि छ। त्यसैले यो क्वाँटी खाने परम्परा चाहिँ केही राम्रो हो कि भन्ने लाग्छ। अनि जुन राखी बाँध्ने चलन छ त्यो पनि गलत परम्परा हो। हाम्रो परम्परामा त्यो थिएन, यो इन्डियाबाट भित्रिएको हो। जस्तो दाजुभाइलाई दिदीबहिनीहरूले जुन राखी बाँध्छन् यो आयातित संस्कृति हो र यसलाई हामीले महत्त्व दिएका छौँ। यो राष्ट्रको हितमा छैन भन्ने म ठान्छु। अनि विभिन्न रङका यी राखीहरू जुन इन्डियाले हामीमाथि व्यापार गरेको छ, हामी त्यसैमा मक्ख छौँ, होइन? राखीका ध्वजा किन्ने नाममा हामीले अबका दिनहरूमा लाखौँ रुपियाँ इन्डियातिर पठाउँछौँ। बेच्ने उनीहरूले हो, पठाउने पैसा दिने हामीले हो, यो इन्डियामा जान्छ। हामी यसरी चाडपर्व मनाइरहेका छौँ। यो दुःखको कुरा हो। एक किसिमले भन्ने हो भने यो जनै पूर्णिमा मेरो विचारमा यो डेट अफ भइसकेको पर्व हो, यो मनाइरहनु जरुरी छ जस्तो मलाई लाग्दैन। कतिपय पर्वहरू डेट अफ हुन्छ, होइन, आउटडेटेड हुन्छन्। यो अहिले पनि मनाउनु भनेको यो चाहिँ अलिकति विडम्बनापूर्ण नै हो। यही महिनामा कृष्णाष्टमी पनि छ, सायद यो लास्टतिर अन्तिमतिर कहिले आउँछ। यो कृष्ण साँच्चैका पात्र हुन् कि होइनन्, अहिले रामराज सर यहीँ हुनुहुन्छ, यो साँच्चैको पात्र हो, त्यो यही धरतीमै थियो वा थिएन, वा कसैको परिकल्पना हो, अथवा त्यो होइन हामीले कुनै एउटा उपन्यासमा कथामा बनाए जस्तै पात्र पो हो कि। किनै भानुभक्तको यो जुन हामीले तस्बिर हेरेका छौँ, देख्छौँ, अस्ति भानु जयन्ती मनायौँ, त्यो तस्बिर पनि भानुभक्तको हो वा होइन त्यो पनि त्यो शङ्कास्पद छ नि त। त्यति बेला फोटो खिच्ने चलनै थिएन, त्यति बेला फोटो खिच्ने चलन थिएन, उनका नातिहरू पनातिहरू हेरेर एउटा चित्र बनाइएको हो। अनि त्यति बेला घाँस बेच्ने चलन पनि थिएन, होइन? त्यो पनि होइन यथार्थमा अलिकति आउनु पर्यो, हामीहरूले खोजीनीति गर्नुपर्छ, त्यो बहसको विषय हुन्छ, होइन, अनुसन्धानको विषय हो। त्यो बिर्खे टोपी पनि होइन, त्यति बेला गोर्खातिर बिर्खे टोपी लाउने चलन थियो वा थिएन, अनि यो पनि हामीले अलिकति खोजीनीतिका होइन यो कुराहरू यसमा अलिकति जोड दिनुपर्ने हुन्छ। यो कृष्णलाई कृष्णाष्टमीको सन्दर्भमा जुन आठौँ अवतार, विष्णुको आठौँ अवतार मानिएको छ, यो पौराणिक कालदेखि नै हामीले शक्तिको पूजा गर्दै आएका छौँ। जो शक्तिशाली छ उसैलाई पूजा गर्ने हाम्रो परम्परा छ। जस्तो कृष्ण शक्तिशाली थिए, मान्छेले चाहिँ कृष्णको पूजा गरे। अहिले हेऱ्यौँ भने पनि हामी शक्तिकै पछाडि दौडिरहेका छौँ। जस्तो एक थरी मान्छेहरू हाम्रै समाजमा ओलीको पछाडि दौडेका छन्, एक थरी मान्छेहरू प्रचण्डको पछाडि दौडेका छन्। यो शक्ति जो छ, शक्तिमा जो छ होइन, राजेन्द्र लिङ्गदेनकै पछाडि दौडेका होलान्।
शक्तिमा भएका मान्छेहरूको पछाडि दौडिरहनेहरूको हुल हुन्छ र त्यही हुल अनुरूप हामी पनि नबुझी नबुझी कृष्णको पछाडि दौडेका हौँ कि होइन, देउवाको पछाडि दौडे जस्तै, लिङ्गदेनको पछाडि दौडे जस्तै हामी शिवका पछाडि, अनि शिव पनि काल्पनिक पो हुन् कि, अनि तिन थिए भने तिनका वंशमा को को छन्, यहीँ कैलाशतिरै हो भने यो कुरा आएको छ होइन, यिनीहरूका जन्मभूमि पनि यहीँ हुन्, अनि त्यो पराशरको जन्मभूमि, व्यासको जन्मभूमि त्यहीँ दमौलीमा हो भने तिनीहरूका सन्तान को हुन् होइन। यी कुराहरू पनि हामीले अलिकति खोजीनीति गर्नुपर्ने हुन्छ। र यो कृष्णाष्टमीमा जुन हाम्रा कमरेडका नाति नातिनाहरू मजाले त्यो कृष्णलीला देखाउने अथवा त्यस्ता खालका पहिरन पहिरेर सडकमा जात्रा देखाउँदै हिँड्नुहुन्छ होइन, त्यो अलिकति नसुहाउँदो असुहाउँदो। रामदास सरलाई भौतिकवादका कुरा गर्नुभयो होइन, चेतना र उहाँले पदार्थका कुरा गर्नुभयो, पदार्थ भएपछि देखेपछि चेतना आउँछ भन्ने कुरा होइन। यो हामीले त्यो भन्दै गर्दा आफ्नै नाति नातिनाहरूलाई छोराछोरीहरूलाई होइन कृष्णाष्टमीमा अब कृष्ण बनाएर राधा बनाएर मुरली बजाउनु, सडक सडकमा डुलाउनु, यो कतिसम्म होइन यो शोभनीय हुन्छ, यो पनि एउटा प्रश्नको विषय हो। त्यसैले पनि मलाई यो जनै पूर्णिमा जस्तै कृष्ण अष्टमी पनि यो आउटडेटेड पर्व हो कि अब अलिकति सोच्ने हो कि भन्ने लागेको छ। र अर्को यो कृष्णकै सन्दर्भमा जस्तो 1600वटा श्रीमती थिए अथवा गोपिनी थिए भन्ने जुन होइन हाम्रो किंवदन्ती छ, त्यो अलि नसुहाउँदो खालको हो। यो पनि अलिकति भौतिकवादीहरू जो प्रगतिशीलहरू छौँ, यो कृष्णलाई बोक्नु यो चाहिँ अलिकति नमिल्ने कुरा हो कि। नागपञ्चमी भनेपछि शक्तिको पूजा गर्ने, उयो हामीले जलदेवता भनेर जलको पूजा गरे जस्तो, अग्निदेवता भनेर अग्निको पूजा गरे जस्तो, नागले पनि यो नडसोस् भनेर सायद नागको पूजा गरिएको होला भन्ने म ठान्छु। र यही समयमा अलिकति खतरनाक कुराहरू जस्तो सोमबार चाहिँ बोलबम भन्दै हाम्रा कमरेडहरू चाहिँ रामनामी बेरेर टोल टोलमा त्यो सडक सडकमा गीत गाउँदै हिँड्नुहुन्छ। कमरेडका श्रीमतीहरू त्यो ढुङ्गामा शिवलिङ्गमा त्यसलाई दुध खुवाउने भनेर अथवा दुध चढाउने भनेर होइन दुध बोकेर हिँड्नुहुन्छ, खाली खुट्टा हिँड्नुहुन्छ। त्यो पनि अलिकति नसुहाउँदो कुरो हो कि यो बोलम भन्ने पहिला थिएन, यो कहाँबाट आएको, हामीले कस्तो संस्कृति पछ्याएका हौँ। त्यस्तै यो हरियो चुराका सन्दर्भहरू, हरियो साडी लगाउने जुन परम्परा, यो कहाँबाट हामीले भित्राइरहेका छौँ होइन, यो किन यसरी हामी बिग्रिरहेका छौँ?
यो सबै भारतबाट पस्या हो।
कसैका हरिया चुरा बिकेनन्, कसैका हरिया साडी बिकेनन् होला, हरिया ब्लाउजहरू बिकेनन् होला, त्यो बिकाउनको लागि उसले यतिसम्म गरिसकेको छ।
यो षड्यन्त्र हो, त्यो षड्यन्त्र।
हामीले चाहिँ होइन यस्तै आयातित संस्कृतिहरूलाई बढी प्रश्रय दिन थालेका छौँ। होइन शिव मन्दिरहरूमा अब हेर्ने भने पर्सि सोमबारदेखि शिव मन्दिरमा त्यहाँ हेर्नु होला सबभन्दा बढी कमरेड र कमरेडका श्रीमतीहरू परिवारहरूकै बढी भिड हुन्छ।
कमरेड जाँदैन त्यहाँ।
साह्रै बेइज्जत छ। हामी भौतिकवादी छौँ, हामी भौतिकवादका कुरा गर्छौँ। यो समस्या यहाँ छ। त्यो शिव भनेको पनि होइन कृष्ण भनेकै को हुन् के हुन् यो बारेमा अब रामदास सरले अलिक बढी नै अध्ययन गर्नुभएको छ, उहाँले पछि पछि केही बताउनु हुने नै छ। र अर्को यो हामी यस्ता रूढी यो बिहारतिरका उत्तर प्रदेशतिरका जुन धार्मिक होइन कृतिहरूलाई यता भित्राइरहेका छौँ। यो मेहेन्दीको पनि त्यस्तै हो, यो तिउरी लगाउने जुन चलन थियो त्यसलाई हटाएर हामीले चाहिँ होइन भारतबाट बनेका मेहेन्दी भित्राइरहेका छौँ। यो पनि समस्या नै हो एउटा होइन। यसरी विदेशी उत्पादनलाई जोड दिनु भनेको यो मलाई लाग्छ एउटा समस्या हो। आमा पढालेखा दिदीबहिनीहरू पनि यसमा लागेको देखिएको छ। यो राम्रो होइन, यो तमासा नदेखाउँ। हामी प्रगतिशील कुराहरू गर्छौँ भने यी विकृतिबाट अलिकति जोगिनुपर्छ। यसमा चाहिँ लाग्नु भनेको यो मतियार हुनु भनेको यो दुःखद पक्ष हो। यो देखासिकीको संस्कृतिलाई हामी नअगालौँ। हामी अझै पनि यो सामन्ती संस्कृतिबाटै प्रभावित छौँ। हामीले साम्राज्यवादी जुन उत्पादनहरू छन् त्यसैलाई उपभोग गरिरहेका छौँ। हामी उपभोक्तावादी बनेका छौँ, विलासी बनेका छौँ, भोगी बनेका छौँ। राजनीतिक परिवर्तन भए पनि सांस्कृतिक परिवर्तन अहिले समाजमा भइसकेको छैन। हामी अब त्यतातिर पनि लाग्नुपर्छ भन्ने म ठान्छु। समस्या कहाँनिर छ भने जब यो भोटको राजनीति गरिन्छ, बाकस थापिन्छ, तब चाहिँ यो सांस्कृतिक परिवर्तनको कुरा गौण हुन्छ। चुनाव जित्नको लागि सप्ताह पनि गर्नुपर्छ। होइन, मेरै गाउँमा कम्युनिस्ट पार्टीको एउटा घटकको मेरो काका हुनुहुन्थ्यो, उहाँले गाविसको अध्यक्ष हुने समयमा केही समय अगाडि उहाँले सप्ताह लगाउनु भयो। गाउँभरिबाट सबैलाई बोलाउनु भयो, खुवाउनु भयो, भजन कीर्तन गाइयो, रमाइलो गरियो, चुनाव जित्नुभयो। त्यो नगरिकन चुनावै जित्नुहुन्न। सांस्कृतिक रूपान्तरणको कुरा गर्ने, नास्तिक कुरा गर्दै हिँड्यो भने कसरी भोट आउँछ त नि, कसरी जितिन्छ? होइन, त्यसैले यो प्रवृत्तिले पनि हामीलाई अलिकति यो पूजापाठ कर्मकाण्ड जुन कुरित्याइ गर्ने प्रवृत्ति छ, यसले पनि हामीलाई समस्या पारेको छ। अब यो रूपान्तरण, यो राजनीतिक रूपान्तरण जस्तो सांस्कृतिक रूपान्तरण अलिक सहज छैन, यो जटिल छ।
तैपनि हामीले छोड्नु हुँदैन, यो लामो समय लाग्न सक्छ। तीजको बारेमा त अर्को महिनामा अब हाम्रो श्रृङ्खला कार्यक्रम हुने नै छ, त्यतिखेर हामी तीजका सन्दर्भमा पनि केही कुरा गर्ने नै छौँ। र यो एउटा कुरो श्रृङ्खलाले चाहिँ प्रत्येक महिना एउटा एउटा जिम्मा दिएर कोही व्यक्तिलाई चाहिँ जिम्मा दिएर त्यो बोल्न लगाइयो भने अथवा केही भन्न लगाइयो भने त्यसबाट हामी लाभान्वित हुन्थ्यौँ होइन। जस्तो हामीले दसैँ तिहारका सांस्कृतिक पक्षहरू के हुन सक्छन्, तीजको सांस्कृतिक पक्ष के हुन्छ र तीजको रूपान्तरणका सवालमा केही बोल्ने एकजना वक्तालाई हामीले होइन तोकियो भने उहाँले प्रस्तुत गर्नुहुन्छ र हामीले त्यसबारेमा पनि केही धारणा बनाउन सक्छौँ, केही सुन्न सक्छौँ। जस्तो मार्क्सवादी दृष्टिमा यौनकै सन्दर्भलाई लिन सकिन्छ होइन, यो मार्क्सले के भन्नुभएको थियो होइन, लेनिनले के भन्नुभएको थियो, त्यस्तै माओले के भन्नुभएको थियो। हामीले हेऱ्यौँ भने हाम्रै एउटा साथी अहिले होइन जेलमा हुनुहुन्छ, टाउको फुटिरहेको छ, मर्नु र बाँच्नुको दोसाँधमा हुनुहुन्छ, यो यौन काण्डमा मुछिएको भनिएको छ, समाचार भाइरल छ। यौनलाई हेर्ने दृष्टिकोण के हो हाम्रो, होइन, यसरी पनि हामीले हेर्न सक्छौँ। समाज रूपान्तरणमा स्रष्टाहरूको भूमिका के हुनसक्छ, यो हाम्रो रामजी थापा सरले पनि भन्नुभयो होइन, समाज रूपान्तरणमा स्रष्टाहरूको भूमिका के होइन, त्यसमा पनि हामीले छलफल गर्न सक्छौँ। सीमान्त पीडितहरूको आवाज, अघि हाम्रो भक्त रसायन सरले होइन यो सीमान्त पीडितहरूको बारेमा पनि कविता सुनाउनु भयो, त्यो आवाजका बारेमा पनि हामीले यहाँ एउटा होइन यो लेखेर नसके पनि मुखले पनि कार्यपत्रको जस्तो रूप दिएर प्रस्तुति गर्न सक्छौँ। यस सन्दर्भमा हामीले केही गर्नुपर्ने हुन्छ। र आजका रचनाहरू जहाँसम्म 24 जनाले वाचन गर्नुभयो, विकास लुङ्गेली सरले स्वागत मन्तव्य गर्नुभयो, त्यसपछि व्यक्त गर्नुभयो। अनि छवि सुवेदी सरले यो बलिष्ठ बाँध भइदिनु भन्ने जुन कविता छ, यो बदल्नु देश भनेर लागे कम्युनिस्ट भएर, यो लोकलयमा आधारित कविता थियो। यो हिमालय जस्ता अटल नेताहरू पनि विचलित भएको देखेर उहाँले यो कविता सिर्जना गर्नुभएको मैले ठाने। देशभक्त नेता भएर कोही इन्डिया भक्त छन्, विस्तारवादीहरूको विरुद्धमा छन् भनेर अलिकति यो कवितामा चाहिँ सोझै भनियो, अलि घुमाउन पर्छ कवितामा चाहिँ अलिकति त्यही कुरालाई पनि प्रतीकात्मक रूपमा बताउन सकेको भए अलिक कविता अझ सुन्दर बन्थ्यो, सोझपूर्ण बन्थ्यो भन्ने म ठान्छु। विकास लुङ्गेली र देवमाया तामाङले गीत गाउनुभयो, त्यो माया पिरतीसँग सम्बन्धित थियो त्यो तामाङ सेलो। त्यहाँ त्यो जुन डम्फु, च्याङ्बा, मैचाङ आदि तामाङ भाषाका शब्दहरू थिए। यो गीत सुन्दाखेरि सुन्दर थियो, यद्यपि माया पिरतीसँग सम्बन्धित गीत हो त्यो। त्यस्तै कल्याण पन्त सरको लघुकथा यो शीर्षक परिवर्तन भन्ने थियो। यो 19 दिने जनआन्दोलनमा पनि यसको परिवेश पुगेको छ समय, यसको काल चाहिँ पञ्चायती कालखण्डलाई पनि यसले छोएको छ र आजलाई पनि छोएको छ। यसको यो काल अवधि निकै लामो छ। सेतो हात्ती लड्यो 19 दिने आन्दोलनले भन्नुभएको छ। त्यस्तै त्यसपछि भागभन्डाको सुरुवात भयो, पदहरूमा भागभन्डाको सुरुवात भयो, हामीले आमसभाहरू प्राप्त गऱ्यौँ, आमसभाहरू हुन थाले। र उहाँको निचोड के हो भने पञ्चायत कालमा जस्ता भ्रष्टहरू थिए तीभन्दा अलिक बढी अहिलेका भ्रष्टहरू हुन् कि आशय मैले त्यस्तो बुझेँ। त्योभन्दा पनि अहिलेका चाहिँ भ्रष्टहरू अझ डरलाग्दा हुन् कि भन्ने आशय मैले बुझेँ। अर्को प्रेरणा कुमारीको हाम्रो संस्कृति र सम्पदा भन्ने यो शीर्षक अनुरूप नै छ यो कविता। यो विषयवस्तु पनि राम्रो हो। यो हाम्रो संस्कृति र सम्पदा, यो अनेकतामा एकता, यो हाम्रो विशेषता भन्ने खालको उहाँले बाजाहरूको कुरा गर्नुभयो। मौलिक बाजाहरू छन्, पुर्खाहरूका गौरवगान छन्, हाम्रो सम्पदा नै हाम्रो शान हो भन्ने यो एउटा सानै उमेरमा पनि यसरी सुन्दर कविता दिनुभयो, यो राम्रो लाग्यो। विक्रम थापा सरको यो जुन नेपालीको असार भन्ने छ, यो असार विकासे असारको कुरो छ। यहाँ उहाँले व्यङ्ग्यात्मक पनि भन्नुभएको थियो, हाइब्रिड भयो, अहिले असार पनि हाइब्रिड भएको छ। वास्तवमै हामी परनिर्भरतालाई अँगाल्न थाल्यौँ। हाम्रा बिउहरू जुन पुराना बिउहरू थिए ती बिउहरू हराए, हट्दै गए। वास्तविक असार चाहिँ ओझेल पर्यो, नक्कली असार चाहिँ अगाडि आयो। यो चाहिँ कविताको मूल आशय हो भन्ने मैले ठाने। छविलाल आचार्य सरले यो लुते सङ्क्रान्ति भनेर साउने सङ्क्रान्तिलाई विषय बनाएर यो लुते सङ्क्रान्तिले देशको हिलो फालोस् भन्ने चाहना आफ्नो कविता मार्फत व्यक्त गर्नुभयो र आर्थिक वर्षको अन्तिममा आएर मात्रै यो बजेट विनियोजन गर्ने पद्धति यो राम्रो होइन भन्ने कुरा त्यहाँ छ। मान्छेले मान्छे बेच्न थालेको जुन प्रसङ्ग उहाँले ल्याउनु भएको छ, कविताले यो वर्तमानलाई पनि छोएको छ। त्यस्तै विदेशी कलोको भरमा कहिलेसम्म बाँच्ने भन्ने प्रश्न उठाउनु भएको छ। उहाँको यो छन्दोबद्ध आवाजमा यो कविता सुन्दर छ। त्यस्तै गीता तिवारीको हाइकु, यो 575 वाला यो जुन हाइकु जापानबाट भित्रिएको हो। अनि उहाँले गमलामा धान रोपेर असार मनाउने परम्पराको विरोध गर्नुभएको छ।
यही भएर हामी गमलामा नरोपौँ, साँच्चैको धान रोपौँ भनेर जुत्ता खोलेर हाम्रो रामराज सर, पद्मराज सर सबै हामी भिलामै बसेका थियौँ। धनप्रसाद तामाङले सब व्यवस्था मिलाउनु भयो। हामी त्यहाँ राम्रोसँग धान रोप्यौँ। तिनवटा गरामा त्यहाँ राम्रो धान रोपिएको थियो। देउमाया होइन, सबै जानुभएको थियो, खुसी लाग्यो माधव राम सरहरू। अनि उहाँको कवितामा चाहिँ फेरि अर्को कविता पनि सुनाउनु भयो, त्यसमा परदेशीको पीडा व्यक्त भएको छ। त्यस्तै नरोकिने अविरल यात्रामा सन्तानहरू विदेशिएका छन् तर सरकार मौन छ भनेर सरकारप्रतिको पनि अलिकति आक्रोश त्यसमा छ। ढाकामोहन बरालको गजल समय घर्केपछि मूर्ति चोर पनि हाई हाई हुँदा रहेछन् भन्ने जुन छ, क्रान्तिकारी र प्रतिगामीहरू पनि दाजुभाइ हुँदा रहेछन्। सिंहदरबार छिरेका जनप्रतिनिधिहरू स्वघोषित राजा बनेका प्रति उहाँले व्यङ्ग्य गर्नुभएको छ। त्यो आजको यथार्थ पनि हो। त्यसपछिका उहाँका दुईटा टुक्रा पनि समसामयिक नै छन्। त्यसपछि लीला पण्डितजीले यो सम्मानसँग सम्बन्धित लघुकथा सुनाउनु भयो। बचेराहरू बुट छोडेर सात समुद्र पारी गएपछि घरका वृद्ध वृद्धाहरू एक्लिएको प्रसङ्ग त्यसमा छ। पदमा रहेको मानिस जब रिटायर्ड हुन्छ तब उसलाई आफ्नै चेलाहरूले पनि त्यति सम्मान नगरेको अवस्था। मैले एउटा कथा पनि लेखेको थिएँ, गुरुप्रसाद खनाल सरकै सन्दर्भलाई लिएर लेखेको थिएँ। वास्तवमा यो एउटा बुढो प्रोफेसरको आत्मकहानी भनेर। यो सम्मानमा हुँदासम्म, मान्छेको पदमा हुँदासम्म, उहाँ विभागीय प्रमुख हुँदासम्म उहाँको घरमा यति लाइन लाग्थ्यो जागिर माग्नेहरू। म बेला बेलामा जान्थेँ, उहाँ र म त एउटै संस्थामा, उहाँ अध्यक्ष म सचिव भएर काम गरिरहेको थिएँ। अनि प्रदेशमा सङ्घमा जताततै भइरहन्थ्यो, त्यति भिडभाड हुन्थ्यो। जब उहाँ रिटायर हुनुभयो त्यसपछि मान्छे नै नजाने भयो। यसो भेटघाट गर्न बोलचाल गर्न नजाने, उहाँ बिरामी भएर बरन्डा एउटा खाटमा टुक्क बस्नु भएको छ, मान्छे जाँदैन। यो मान्छे यस्तोसम्म भइसकेको छ है। त्यो वृद्ध वृद्धावस्थाहरूको वृद्धहरूको कहर यस कथामा छ भन्ने म ठान्छु। भक्त रसाइलीजीको अहिले पनि मैले कुरा गरेँ, यो जातीय भेदभावका विरुद्ध, यो छुवाछुतका विरुद्धमा होइन, जातीय विभेद सँग सम्बन्धित भएर यो कविता सिर्जना गर्नुभयो। यो सीमान्तकृतहरूको आवाज, सीमान्तकृतहरूले बोल्न सक्दैनन्, यो बोल्न नसक्ने लाटा निमुखा सोझा मान्छेहरूको आवाज हामी टाठाबाठा भनिएकाहरूले पनि बोलिदिनुपर्छ। सीमान्तकृतहरूको आवाज उठाउने काम हामीहरूले पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो प्रमिला सुनार यो बाल कविता मेरो देश, यो नेपालको प्राकृतिक सौन्दर्यलाई विषय बनाइएको कविता सरल शब्दमा छ, यो लोकलयको छ। प्राणभन्दा प्यारो लाग्छ मातृभूमि हाम्रो, यस्ता मिठा शब्दहरूको प्रयोग छ। रुद्रबहादुर थापा सरको यो एमालेमा भण्डारीको पुनरागमनले ओलीको सातो गएको छ, यो त अलि भएन, यो त सोझै भयो कि भाषण गर्ने हो कि यसलाई अलि घुमाउनु पर्थ्यो। यो ओली र इन्डियाको ठाउँमा अरू शब्द राख्न पाए भए एकदम राम्रो मुक्तक छ यो है। बरु त्यो एउटा महिलालाई चाहिँ त्यतिसम्म नगरे हुन्थ्यो, महिलाले पनि त नेतृत्व पाउनुपर्छ भनेर उतापट्टिबाट घुमाउन सके अझ राम्रो हुन्थ्यो। अनि कविता त यो सार्वजनिक विकृतको त ठिक छ, राम्रो छ। अब यो नाङ्गै आएका थियौँ, नाङ्गै जाने, यो लोभानी पापानी यो किन बढी हामी गरिरहेका छौँ? यो मान्छेमा यो चाहिँ प्रवृत्ति राम्रो होइन। जब मान्छे एक दिन मर्नै पर्छ भने किन यो अहङ्कारी हुनु पर्यो भन्ने खालको छ। अनि पछिल्लो मुक्तकमा पनि यो राजावादीको आन्दोलन कुहिएको पनि देखियो। यो पनि शब्दहरू अझ मिलाउन सकिन्छ। मुक्तकहरूले हान्न त हानेको छ, जसलाई हान्नुपर्ने त्यसलाई हानेको छ, तर सोझै हान्यो, अलि घुमाएर हान्न सकेन भन्ने मात्रै हो। अनि विद्या विमल सरको यो रङका व्यापारीहरू भन्ने यी धर्मका रङहरू छन्, दर्शनका रङहरू छन्, दासताका रङहरू छन्। अझै पनि दास र मालिकको युग सकिएको छैन भन्नुभएको छ उहाँले। पार्टीका कार्यकर्ता पनि एक किसिमले दास नै हुन् होइन, नेतृत्वले जे भन्छ त्यही पछाडि, गलत छ भने पनि पछाडि नै हिँड्नुपर्ने, यो पनि अलिकति दासत्व नै हो। दासत्वको उन्मूलन होस् भन्ने चाहना उहाँले गर्नुभएको छ। यहाँ रङ भनेको चाहिँ विचार हो। उहाँले यो रङका व्यापारीहरू विचारका व्यापारीहरू भन्नुभएको छ। यो रङ चाहिँ विचारको प्रतीकका रूपमा आएको छ भन्ने मैले बुझेँ। विष्णु अल्पविरामको यो सन्देह भन्ने कविता यो सुरुमा मुक्तक सुनाउनु भयो, त्यसपछि बुवा मलाई हजुरको सुरक्षितमाथि पनि सन्देह छ, आमालाई फेरि आमा हजुरको गर्भाशयमाथि नै सन्देह छ भन्नुभयो। यो सन्देह गर्नुपर्छ, सन्देहबाट नै जटिल विषयमा पनि भोत्लिन सहयोग पुग्छ, यो सन्देहबाट नै चिन्तनको जन्म हुन्छ भन्ने म ठान्छु। र कविता त्यो सुन्दर छ। रमेश श्रेष्ठले सम्पादकलाई चिठी भनेर मेरो सहरमा आगो लागिरहेको छ भन्नुभएको छ। सम्पादकलाई सम्बोधन गरेर लेखेको कविता हो त्यो प्रगतिशील कविता हो। यसमा केही क्रान्तिको स्वर पनि छ। यो अखबारमा जनताका पीडा स्थान नदिइएकोमा उहाँ चिन्तित हुनुहुन्छ। यो आगो यो क्रान्तिको बिम्बका रूपमा आएको छ, क्रान्तिको प्रतीकका रूपमा आएको छ। जनता आन्दोलित छन् तर सरकार मौन छ भन्ने नै कविताको मूल आशय हो भन्ने म ठान्छु।